बचत तथा ऋण सहकारी सङ्घ बागलुङको फेरि पुनः अध्यक्षमा आउनु भएको छ। अब के छ हाम्रो चाहिँ बागलुङको सहकारी आन्दोलनलाई अगाडि बढाउन दाइ तपाईँले के सोच्नु भएको छ?
धन्यवाद मुकेश भाइ। वास्तवमा म दोस्रो कार्यकालको लागि बागलुङ जिल्ला बचत तथा ऋण सहकारी सङ्घ बागलुङको नेतृत्व गर्ने ठाउँमा आइपुगेको छु। जति बेला म त्यहाँ थिएँ त्यति बेला यो म पहिलो कार्यकालमा आउँदाखेरि सहकारी मुभमेन्ट बागलुङमा असाध्यै सुस्त गतिमा रहेको थियो र त्यसलाई अलिकति अगाडि बढाउनुपर्छ, त्यसलाई क्षमतावान बनाउनुपर्छ, बागलुङका सहकारीहरूलाई सुशासनमा सञ्चालित गर्नुपर्छ र सहकारीको पर्यटन अथवा सहकारीको तीर्थस्थलको रूपमा बागलुङलाई विकास गर्नुपर्छ भनेर हामीले सोच्यौँ। त्यो अनुसार केही उपलब्धिहरू हामीले पहिलो कार्यकालमा हासिल गर्न पनि सकेका छौँ र दोस्रो कार्यकालमा हाम्रो मुख्य दायित्व र मुख्य हाम्रो भावी दिशा के निर्देश के छ भने अहिले सहकारी संस्थाहरूलाई यो सहकारी ऐन 2074 आएको छ, त्यो ऐनमा भएको प्रावधानहरूको बारेमा जानकारी छैन र सहकारी विभागले भर्खरै सम्पत्ति शुद्धिकरण निर्देशिका जारी गरेको छ र ती कुराहरूको बारेमा पनि सहकारीका सञ्चालकहरूलाई, कर्मचारीहरूलाई, सदस्यहरूलाई जानकारी गराउनु पर्ने आवश्यकता छ। र यो सहकारी विषय स्कुलमा, कलेजमा पढाइ नहुने भएको हुनाले धेरै मान्छेहरूले सहकारीको मर्म र दर्शन बुझेका छैनन्। जिल्ला बचत सङ्घको यो कार्यकालमा हामीले हाम्रा संस्थाहरूलाई, सदस्य संस्थाहरूलाई सहकारीको विषयमा शिक्षित र दीक्षित गराउने प्रमुख कार्यक्रम हामीले अहिले सोचिरहेका छौँ। त्यसैले यो कार्यकालमा हामीले यो बाँकी 6-7 महिनाको अवधिमा पनि यो वर्ष नै हामीले 19वटा तालिमहरू सञ्चालन गरेर उनीहरूलाई क्षमतावान बनाउने खालको कुरा गरिरहेका छौँ भने संस्थालाई आत्मनिर्भर बनाउनका लागि उनीहरूले सञ्चालन गरेको वित्तीय क्षेत्रलाई पनि प्रभावकारी बनाउने, त्यसलाई सुदृढ बनाउने र उनीहरू सञ्चालन हुन सक्ने ढङ्गले लैजाने खालको सोचाइ पनि हामीले राखेका छौँ भने एकातिर सदस्य संस्थाको सुदृढीकरण र संस्थाको विकासलाई हाम्रो यो कार्यकालमा हामीले अगाडि बढाउने कुरा सोचिरहेछौँ भने अर्कोतिर सङ्घकै आत्मनिर्भरताका लागि पनि हामीले काम गर्नुपर्नेछ। यो हामी अहिले 4 वर्ष व्यावसायिक रणनीतिक योजना बनाएर अगाडि बढिरहेका छौँ। हामीले 12.5 करोडको ब्यालेन्स सिट बनाउने भनेर सोचेका छौँ, संस्थागत पुँजी त्यही ढङ्गले बनाउने भनेर सोचेका छौँ र अहिले भर्खरै हामीले एउटा सहकारीमा उल्लेख्य काम गर्ने पत्रकारहरू, सहकारी कर्मीहरू, सहकारी संस्थाहरू र अन्य व्यक्तिहरू जसले आर्थिक क्षेत्रमा योगदान गरेका छन् त्यस्ता व्यक्तिहरूलाई सम्मान गर्ने परिपाटीको सुरुवात गर्नका लागि पनि हामीले पहिलो दिनमै एउटा क्रेडिट युनियन पुरस्कारको लागि अक्षय कोषको स्थापना गर्ने खालको कुरा पनि सुरु गरेका छौँ। यो वर्ष हामी कम्तीमा 1 लाख रुपियाँ त्यो कोषमा पुर्याउँछौँ र यसरी जीवन्तता दिने खालको सोचाइ हामीले राखिरहेका छौँ।
दाइ, सुरुमा पहिलो कार्यकालमा निर्वाचित भएर आउँदा कस्तो थियो त्यो अब बागलुङको चाहिँ अवस्था र हजुरले नेतृत्व गरेपछि पहिलो पाइला के चाल्नुभयो, कसरी सुधारको पाइलाहरू चाल्नुभयो? जिल्ला बचत तथा ऋण सहकारीको अफिसै थिएन होला, त्यसको कुनै कार्यक्रम थिएन होला, त्यो अलिकति सुस्त गतिमा चलिरहेको थियो होला।
हजुर, यो सुरुको समय जसले 2054 सालमा गलकोट क्षेत्रलाई केन्द्रबिन्दु मानेर लुथरन विश्व सेवाको सहयोगमा यो बागलुङ जिल्ला बचत तथा ऋण सहकारी सङ्घको स्थापना भएको देखिन्छ इतिहासलाई फर्केर हेर्दाखेरि। र आजको यो दिनमा मैले ती साथीहरूलाई जसले यो संस्थाको स्थापना गर्ने काममा खट्नुभयो, जुन संस्था लुथरन विश्व सेवा त्यसले सहयोग गर्यो, त्यसलाई म धन्यवाद दिन चाहन्छु। र स्थापनाको केही वर्ष यो निकै सक्रिय ढङ्गले बचत सङ्घ चलेको हो। वास्तवमा यो नेपालकै पुरानो बचत सङ्घ मध्ये पर्छ, 2054 सालमा खुलेको, तर पछाडि नेतृत्वको निरन्तरता भएन, त्यो 17 वर्षसम्म यो निष्क्रिय अवस्थामा रह्यो। र हामीले जति बेला नेतृत्व तेस्रो कार्यकालमा हामीले नेतृत्व सम्हाल्यौँ, नेतृत्व सम्हाल्ने बेलामा सदस्य संस्थाहरूले सेयर लाभांशको त कुरै थिएन, कति मेरो सेयर छ, बचत कति छ भन्ने खालको अभिलेख पनि थिएन, अफिस पनि एउटा संस्थागत रूपमा अफिसको स्थापना थिएन। यो असाध्यै बिग्रेको अवस्थामा गलकोट बचत तथा ऋण सहकारी संस्थालाई सम्पर्क केन्द्र तोकेर हरिचौरको एउटा संस्था छ, त्यो राम्रो संस्था, त्यहाँ त्यतातिरको उसले प्रतिनिधि संस्थाको रूपमा काम गरेको थियो भने बागलुङमा शुभ लाभ बचत तथा ऋण सहकारी संस्थाले प्रतिनिधि संस्थाको रूपमा काम गरेको थियो र पछिल्लो समयमा बचत अभियानलाई अगाडि बढाउनुपर्छ, क्रेडिट युनियन अभियानलाई अगाडि बढाउनुपर्छ भनेर यो छोटो अवधिमा फरक ढङ्गले काम गर्न स्थापित भएको सिवाइसी बचत तथा ऋण सहकारी संस्थाले पहल गरेर पछिल्लो समयमा सिवाइसी बचत तथा ऋण सहकारी संस्थाले नै यो सम्पर्क केन्द्रको रूपमा प्रतिनिधि संस्थाको रूपमा काम गरेर बागलुङ क्षेत्रमा सदस्यता विस्तार गर्ने काम र अफिसलाई बागलुङ ल्याउनका लागि एउटा पहल गर्यो र त्यसैको परिणामस्वरूप मैले निर्वाचित हुने मौका पाएँ र निर्वाचित हुँदासाथ हामीसँग कुनै स्रोत पनि थिएन, कसैले विश्वास गर्ने अवस्था पनि थिएन, किनभने लामो समयदेखि सेयर हाल्नेहरूको सेयर व्यवस्थित हुन सकेको थिएन, बचत व्यवस्थित हुन सकेको थिएन। पहिलो कुरा हामीलाई विश्वास गर्ने बनाउनुपर्छ भनेर हामी लाग्यौँ, सदस्य संस्थाहरूको क्षमता अभिवृद्धि गर्ने काममा लाग्यौँ र यहाँ केही संस्थाहरूले त्यो बेला अभियानमा बचत तथा ऋण नभए पनि सहयोग गर्नुभयो, ती संस्थाहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। जस्तो एकता सहकारी संस्था, बागलुङ बहुउद्देशीय सहकारी संस्था, लखन बहुउद्देशीय सहकारी संस्था, सिवाइसी बचत तथा ऋण सहकारी संस्था र सिवाइसी नेपालले यसलाई सङ्घ नभइसकेको बेला, क्रियाशील नभएको बेलामा यहाँका सदस्यहरूको क्षमता बढाउने काममा उहाँहरूले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको हुनाले मैले यो बेला उहाँहरूलाई स्मरण गरेँ। र वास्तवमा हामीले पहिला आउँदा साथ एउटा 3 वर्षीय व्यावसायिक रणनीतिक योजना बनाएर हामी अब कसरी हिँड्छौँ भन्ने खालको कुरा हामीले त्यो निर्देश गऱ्यौँ र त्यो अनुसार हामी हिँड्यौँ। त्यसपछि अहिले कोषको हिसाबले पनि गयो अनि यसको विनियम पनि समय सापेक्ष थिएन, विनियमलाई हामीले समय सापेक्ष बनायौँ। यसको हेड अफिस हटियामा रहन्छ भन्ने थियो, हटियामा रहेर त्यो सबै कुरा अगाडि बढाउन नसकिने भएको हुनाले हामीले विनियम संशोधन बागलुङ बजारमा यसको मुख्य कार्यालय रहनेछ, अरू ठाउँमा सम्पर्क केन्द्रहरू रहनेछन् भनेर पनि त्यो खालको व्यवस्था मिलायौँ। र पहिलो मैले धेरै दिन दुःख गरेर यो नीतिहरूको सङ्घालो, सदस्य संस्थाहरूमा नीतिको बारेमा जानकारी थिएन, विधिको बारेमा जानकारी थिएन, नीति विधि र प्रविधि नै नभइकनै मैले जे गरेको छु त्यो सहकारी हो, मैले जे जानेको छु त्यो सहकारी हो भन्ने खालको भ्रम यहाँ विद्यमान थियो। त्यो भ्रमलाई चिरेर हामीले साँच्चीकै सहकारीको दर्शनलाई अगाडि बढाउने, गरिबहरूले कमसेकम सहकारीबाट राहत पाउने, पछि पारे पारिएका वर्गहरूलाई समेट्ने खालको वातावरण सिर्जना गर्ने, संस्थाहरू पनि पारदर्शी नहुने, सारसभा नगर्ने, निष्क्रिय अवस्थामा रहने, दुई चारजनाको हातमै त्यो संस्था बस्ने परिपाटी थियो, त्यसलाई अन्त्य गर्ने काम गऱ्यौँ। पहिलो वर्षै म 60वटा भन्दा बढी संस्थाहरूको मैले भिजिट गर्ने, त्यहाँ परामर्श दियौँ, सरसल्लाह गऱ्यौँ, यी सबै कुराहरू गरेर त्यो नीतिको सङ्गालो पनि बनाएर, नमुना नीतिहरू पनि बनाएर हामीले संस्थाहरूमा पुर्यायौँ। त्यसले केही सुधार आयो र पछिल्लोचोटि हामीले फेरि नीतिहरूको सङ्गालो भाग 2 जुन सहकारी ऐन 2074 आधारित भएर निकाल्यौँ। धेरै संस्थाहरूलाई बचत नीति बनाउन, ऋण नीति बनाउन, कर्मचारी प्रशासन नीति बनाउन, त्यसपछि आर्थिक प्रशासन नीति बनाउन, सुशासनका नीतिहरू बनाउनलाई हामीले त्यो सङ्गालो मार्फत योगदान पुर्याएका छौँ। र यो हाम्रो यो कार्यकालमा हामीले नीतिहरूको सङ्गालो भाग 3 पनि प्रकाशन गरेर सबै संस्थालाई हामी जे गर्ने हो, जे बोलेको छ त्यसलाई लेख्नु पर्यो, जे लेखेको छ त्यही अनुसार गर्नु पर्यो भन्ने खालको ढङ्गले अगाडि बढाउन खोजिरहेका छौँ। यो अवधिमा धेरै ठुलो चेन्ज आएको छ बागलुङमा। हामी बचत तथा ऋण सहकारी संस्था मात्रै भएर हामी चलेनौँ, हामीले बहुउद्देश्यलाई ल्यायौँ, हामीले कृषिलाई ल्यायौँ, दुधलाई ल्यायौँ, सबैलाई ल्यायौँ। वास्तवमा जसरी हुन्छ सहकारीप्रतिको बुझाइलाई आक्रामक शैलीमा लैजानुपर्छ, सहकारीलाई बुझाउनुपर्छ। किनभने मैले अगाडि नै सुरुमै भने यो स्कुलमा नि पढाइ हुन्न, कलेजमा नि पढाइ हुन्न, शिक्षाकै माध्यमबाट यसलाई पढाउनुपर्छ। त्यसैले सदस्य शिक्षा, कर्मचारीको शिक्षा, सञ्चालकहरूको शिक्षा, यी सबै काममा बागलुङ जिल्ला बचत सङ्घले महिनामा कम्तीमा दुईवटा कार्यक्रम गरेर एउटा खालको लहर नै सुरु गरेको छ। अहिले तपाईँहरूले देख्नुहुन्छ सबै ठाउँमा सुशासनको कुराहरू आएको छ। कर तिर्नेमा नि सबभन्दा बढी अहिले सहकारी संस्थाले कर तिरेर राज्यलाई योगदान गरेको छ। त्यसैले हामीले एउटा गर्व गर्न लायकको ठाउँमा सहकारी अभियानलाई पुर्याएका छौँ। धेरै मान्छेलाई रोजगार दिएका छौँ, धेरै मान्छेहरूलाई एउटा दुःखको साथी बनेका छौँ। आज हामी ऋण दिने र ऋण लिने मात्रै संस्थामा बागलुङका सहकारीहरू छैनन्। आज हामीले बिरामी हुँदा भेट्ने, कसैको घरमा दुःख पर्दा भेट्ने, विपत्ति आउँदाखेरि त्यहाँ जाने, सहयोग गर्ने, आज पैसा मात्रै होइन सबै कुरा क्रस कटिङ इस्युको रूपमा लैजाने खालको एउटा सुरुवात हामीले गरेका छौँ। यो श्रेय बचत तथा ऋण सहकारी अभियानलाई नै जान्छ भन्ने मलाई लाग्छ। धन्यवाद।
अब यसमा अब जुन बागलुङको भूगोल, विभिन्न भूगोल छ, त्यहाँका उत्पादनका विभिन्न चरित्रहरू छन्, कुनैमा कृषिको सम्भावना छ, कुनैमा घरेलुको सम्भावना छ, कुनैमा अब व्यावसायिक खेतीको सम्भावना छ। त्यसले गर्दाखेरि जिल्ला बचत सङ्घको नेतृत्व गर्दै रहँदा तपाईँले दोस्रो कार्यकालमा हाम्रो रोजगारी सिर्जना गर्ने खालको र उत्पादन बढाउने र हाम्रो उत्पादन यहीँ बजारमै खपत गर्ने र बढी भएको बाहिर पठाउने खालको एउटा चाहिँ रणनीति। अब प्रायः हाम्रो चाहिँ एउटा के पनि चाहिँ आलोचना छ भन्दाखेरि अब ऋण बचतमा मात्रै सीमित भयो र त्यसले चाहिँ खास हाम्रो चाहिँ ग्राहस्थ उत्पादनलाई चाहिँ मद्दत गरेन भन्ने छ। के छ हाम्रो चाहिँ सहकारीका सम्भावना र चुनौतीहरू?
एकदमै राम्रो प्रश्न यहाँले राख्नुभयो। वास्तवमा यो संस्थाको उद्देश्य अनुसारको चरित्र हुन्छ। म बचत तथा ऋण सहकारी संस्थाको हिसाबले प्रतिनिधित्व गर्छु र यसलाई अहिलेको वर्गीकरणमा उपभोक्ता सहकारीको सूचीमा पनि राखेको छ पैसालाई। त्यो हिसाबले गर्दाखेरि हाम्रो काम, हामी बचत संस्थाहरूको मुख्य काम भनेको पैसाको उत्पादन गर्ने, वृद्धि गर्ने र पैसा चलाउन सक्ने आत्मनिर्भर जनता बनाउने हो, आत्मनिर्भर सदस्य बनाउने हो। त्यो हिसाबले हामी विमुख छैनौँ। तर पनि यहाँले सोधेको प्रश्न केसम्म जायज छ भने यहाँ कृषिका सहकारीहरू छन्, तरकारीका सहकारीहरू छन्, बहुद्देश्यीय सहकारीहरू छन्, दुधका सहकारीहरू छन्। ती सबैले आफ्नो उत्पादनको हिसाबले जानुपर्नेमा खालि उनीहरू पनि बचत मात्रै गर्ने काममा अल्मलिए भन्ने खालको आरोप हो। त्यो आरोपलाई एक हदसम्म हामीले चिर्न जरुरी छ भन्ने हाम्रो लेभलमा, अभियानको लेभलमा पनि बहसहरू सुरु भइसकेका छन्। अहिले प्रदेशको कानुन बनाउने बेलामा पनि हामी धेरैचोटि यो गण्डकी प्रदेशको सहकारी ऐन बनाउने बेलामा हामी त्यहाँ अभियानका मान्छेहरू बसेका छौँ, जुटेका छौँ। त्यसैले अब बचत तथा ऋण सहकारी संस्थाहरूले पनि कम्तीमा 25-30% हिस्सा त्यो उत्पादनमा लगाउनुपर्छ भन्ने एउटा कुरा उठिरहेछ। र अरू सहकारी संस्था अहिले सहकारी ऐन 2074ले पनि के व्यवस्था गरेको छ भने आफ्नो उद्देश्यको 30% पनि काम नगर्ने संस्थालाई बचत ऋणमै रूपान्तरण गर्ने, त्यो उद्देश्यको संस्था नभइरहने, हुन नसक्ने भन्ने खालको कानुनी व्यवस्थाले गर्दा पनि अब उत्पादनतिर पनि जाला। र हिजोको दिनमा सहकारी ऐन 2048ले हामीलाई अलि उत्पादनमा जाने कुरामा बाधा पनि सिर्जना गरेको थियो। त्यसैले सहकारी संस्थाहरूले उत्पादनलाई, उद्योगलाई, प्रशोधनलाई प्रवर्धन गर्न नसकेको अवस्था त्यहाँ हो। किनभने हामीले उद्योग खोल्ने भन्यौँ भने फेरि उद्योग मन्त्रालयले गएर त्यो ब्रान्डहरू दिने क्रममा, त्यो दर्ता गर्ने क्रममा अलिकति नमिल्ने, अप्ठ्यारो गराइदिने। हामीलाई राज्यको 3 खम्बा मध्येको उत्कृष्ट खम्बा एउटा खम्बाको रूपमा स्वीकारेको छ नेपालको संविधानले, तर पनि हामीलाई सहज ढङ्गले काम गर्ने कुरा छैन। हामीले कुनै हाम्रो स्थानीय स्तरमा हामीले सेवा दिन्छौँ भन्यो भने त्यहाँ फेरि अनुमति लिन पर्ने, त्यो सेवा केन्द्र सञ्चालन गर्न नपाउने, अनि उद्योगहरू स्थापना गर्ने कुरा पनि अप्ठ्यारो थियो। हामी कुनै कम्पनीमा लगानी गर्ने भनौँ भने कम्पनीमा लगानी गर्न अहिलेको ऐनले पनि प्राप्त अधिकार दिएको छैन। यस्ता यस्ता कुराहरूले गर्दा अप्ठ्यारो थियो। तर पनि अहिलेको ऐनको मसरत के छ भने विस्तृत सङ्घको एउटा परिकल्पना गरेको छ। अब हाम्रा सबै सहकारी संस्थाहरू 25वटा, कम्तीमा 25वटा सहकारी संस्थाहरू मिले भने अब उत्पादनको क्षेत्रलाई पनि सम्बोधन गर्न सक्ने गरेर अहिले कानुन व्यवस्था भएको हुनाले अब हामीले पनि त्यो दिशातिर छलफल गर्नुपर्छ भन्ने लागिरहेको छ। केही सहकारी संस्थाहरू अब उत्पादनतिर पनि केन्द्रित हुनुभएको छ, फरक उद्देश्यको काम गर्ने दिशामा केन्द्रित हुनुभएको छ। अब समयको माग पनि त्यो आएको छ, त्यसैले हामी जाने हो। तर कहिले पनि भ्रम के नहोस् भने बचत तथा ऋण सहकारी संस्थाले सोझै उद्योग खोलेर उत्पादन गरेर जाने होइन। उनीहरूले पुँजीको विकास गर्ने हो, राज्यलाई कर तिर्न सक्ने नागरिक तयार पार्ने हो, उनीहरूलाई आम्दानी बढाउने हो, उनीहरूको व्यक्तिगत व्यवसायलाई। अरू बहुद्देश्य कृषि सहकारी संस्थाहरूले सामूहिक व्यवसायलाई प्रवर्धन गर्ने हो भने बचत तथा ऋण सहकारी संस्थाहरूले व्यक्तिगत रूपमा उनीहरूलाई आम्दानी गर्न सक्ने सक्षम, आर्थिक रूपमा सक्षम सदस्य बनाउने हो। त्यसैले त्यो दिशातिर हामी लागिरहेका छौँ। अहिले पनि बागलुङमा हेर्नुहुन्छ भने 400 450को हाराहारीमा हामीले रोजगारी सिर्जना गरेका छौँ। यहाँ विदेश जाने जनशक्तिलाई यहाँ रोकेका छौँ। र अरू धेरै कामहरू हेर्दा पनि अहिलेका सहकारी संस्थाले, बचत ऋण सहकारी संस्थाले खालि ऋण दिने र लिने मात्रै काम गरेका छैनन्, सोसियल सेक्युरिटीको क्षेत्रमा पनि धेरै कामहरू गरेर अगाडि बढिरहेको अवस्था छ। त्यसैले जरुरी कुरा के छ भने अब उत्पादनतिर जानै पर्छ। हाम्रै बागलुङमा हेऱ्यौँ भने पनि कुनै ठाउँमा लसुनको एकदमै पकेट क्षेत्र बनाउन सकिन्छ, कुनै ठाउँमा सुन्तलाको पकेट क्षेत्र बनाउन सकिन्छ। यी सबै कुरा स्थानीय तहसँग अहिले केही स्थानीय तहले सुरु पनि गरेको छ। जस्तो निसीखोला गाउँपालिकाले त्यहाँका 11वटै सहकारी संस्था, सबै उद्देश्यका सहकारी संस्थाहरूलाई उनीहरूको क्षमता अभिवृद्धि गरेर उत्पादनमा जानलाई जोड दिनका लागि बचत सङ्घसँग सहकार्य गरेर अगाडि बढिरहेको छ। त्यस्तै अरू स्थानीय तहहरूले पनि त्यो नीति विधि र प्रविधिमा संस्थालाई दक्ष बनाउनका लागि प्रयास गरिराख्नु भएको छ। अहिले यहाँ बागलुङको स्थानीय तहको प्रमुखहरू पनि धेरैजसो सहकारी क्षेत्रबाटै गएका साथीहरू हुनुहुन्छ। त्यसैले हामीले अलिकति राम्रो ढङ्गले नै काम गर्न सक्छौँ र यो युग वास्तवमा सुनौलो युग हुन सक्छ जस्तो मलाई लागिरहेछ। हामी जिल्ला सहकारी सङ्घ, अरू विषयगत सहकारी सङ्घहरू र सबै मिलेर र अहिले हामीले एउटा ब्रान्डेड गर्ने खालको सोचाइ पनि गरिरहेका छौँ। नेपाल सरकारको सहकारी विभागसँग मिलेर बागलुङ जिल्ला बचत तथा ऋण सहकारी सङ्घले पहिलो चरणमा 18वटा पर्वत, म्याग्दी र बागलुङका 18वटा सहकारी संस्थालाई यो जोखिममा आधारित साको सुपरिवेक्षणमा ल्याइसकेको छ। दोस्रो चरणमा बुर्तिवाङ क्षेत्रका 8वटा संस्थाहरूलाई कप्समा त्यो जोखिममा आधारित साको सुपरिवेक्षणमा ल्याएको छ। सिवाइसी एसियाली ब्रान्डमा छ भने केही प्रोबेसनमा जान सक्ने संस्था, नेपाल ब्रान्डमा जान सक्ने संस्थाहरू पनि यहाँ छन्। तिनीहरूलाई पनि नेपाल ब्रान्डमा लगेर एउटा ब्रान्डिङ गर्ने खालको अभियानमा, यिनीहरू जोखिम रहित छन् भन्ने खालको अभियानमा र जनताले जम्मा गरेको पैसा एकदमै सुरक्षित बनाउने, किनभने 52 डिग्रीको तापक्रममा गएर काम गरेर दुःख गरेका मान्छेहरूको पैसा यहाँ छ, बुढा भएका बाबुआमाको पैसा यहाँ छ, भर्खरै जन्मिएको मुख हेर्न जाने बालबालिकाको पैसा यहाँ छ। भोलि त्यो बालबालिका हुर्किँदै गर्दा यो मेरो पैसा खाने मान्छे यही हो भनेर चोकचोकमा औँठो ठडाएर देखाउनु पर्ने स्थिति नआओस् भनेर अहिले बचत सङ्घ सचेत छ। त्यसैले सुशासनमै हिँड्न पर्ने कुराहरूमा हामीले ध्यान केन्द्रित गरेका छौँ र अहिले हाम्रो काम भनेको संस्थालाई सुशासनमा हिँडाउने हो, उत्पादनमूलक संस्थाहरूले उत्पादन गर्ने हो, त्यो उत्पादन गर्ने काममा पैसा पुगेन भने हामीले पैसा दिने हो तिर हाम्रो बुझाइ छ। हामी यसरी नै लागेका छौँ र हामी होलसेल लेन्डिङ पनि गरिरहेका छौँ। अहिले बचत सङ्घले 2.5 करोडको हाराहारीमा अरू सदस्य संस्थाहरूलाई ऋण पनि दिएको छ, सस्तो ब्याज दरमा ऋण दिएको छ, उनीहरूले आफ्नो सदस्यहरूलाई ऋण दिन सक्ने बनाएका छौँ र यसलाई हामी अझ व्यावसायिक, अझ प्रभावकारी, अझ वृद्धि गरेर जाने खालको सोचाइमा पनि यो कार्यक्रममा हामी रहेका छौँ।
जस्तै एउटा गाउँ र सहरमा एउटा गरिबीको रेखामुनि बस्ने नागरिकहरू छ, जस्तै मुस्लिममा पनि चाहिँ महिला मुस्लिमहरू, अब दलितमा पनि महिला दलितहरू होइन। अब गाउँ र सहरको जुन गरिबीको रेखामुनि अब नेपाल सरकारको तथ्याङ्क हेऱ्यौँ भने पनि कुल 100 जनामा 55-60 जना मान्छे गरिबीको रेखामुनि छ। जो त्यो गरिबीको रेखामा रहेका मान्छेलाई बचतको चेतना जगाउने र ऋण बचत को जुन हाम्रो चाहिँ कारोबार छ त्यो सहकारी आन्दोलनमा कसरी उनीहरूलाई ल्याउन सकिन्छ र उनीहरूलाई चाहिँ एउटा बचत गर्ने जुन चेतना होइन, त्यस खालको चाहिँ जनचेतना अभिवृद्धि गरेर हाम्रो चाहिँ सहकारी आन्दोलनबाट उनीहरूलाई के फाइदा दिन सकिन्छ, किनभने उनीहरू यो विषयबाट किनारामा छन्।
सत्य कुरा हो यो, किनभने अहिले सबै सहकारी संस्थाहरूले को धनी छ, कसले ऋण लिएर तिर्न सक्छ, कसले बचत गर्न सक्छ मात्रै हेरे। मैले त्यहीँनिर भने त्यहीँनिरै हामी दर्शनबाट विमुख भयौँ। र यो पछिल्लो समयमा बागलुङ जिल्ला बचत तथा ऋण सहकारी सङ्घले हामीले एउटा वित्तीय साक्षरताको कार्यक्रम सुरु गऱ्यौँ श्रमिकका लागि, जसले सामान लोड अनलोड गर्छन्, जसले गिटी कुटिरहेछन्, जसले इँटा बोकिरहेछन्, जसले घर निर्माण गर्ने काम गरिरहेछन्, सिमेन्टको काम गरिरहेछन्, बालुवाको काम गरिरहेछन्, ती मान्छेको सङ्ख्या सहकारीमा अत्यन्त न्यून छ। विपन्न वर्ग, पछि पारे पारिएको वर्ग असाध्यै न्यून छ। त्यसैले यो टाठा बाठाको हो कि सहकारी भन्ने कहिले कहिले भ्रम देखिएको हुनाले हामीले सदस्य संस्थाहरूलाई अब कम्तीमा 10% भए पनि त्यस्तो वर्गलाई तपाईँहरूले समेट्नुहोस् र सहकारीको मूल धारमा ल्याउनुहोस् भन्ने कुराहरू गरेका छौँ। र अहिले के देखिन्छ भने हामी नेपाली कोही पनि गरिब हुने लेभलमा छैनौँ, गरिब हुने नै होइनौँ। सरकारले बचतको राष्ट्रिय नीति लिएर अगाडि बढ्यो भने महिनामा 100 बचत गर्न नसक्ने कोही नेपाली छैनन्। हामीले बचतको बानी नै गराएको छैनौँ। त्यस्तो गनाउने रक्सी मान्छेहरूले नाक खुम्चाइ खुम्चाइ पनि, मुख फाली फाली पनि खाने बानी लगाएका छन्। तर हाम्रो बुढेसकाललाई राम्रो बनाउने, हाम्रो बुढेसकाललाई समृद्ध बनाउने, फजुल खर्ची हुनबाट जोगाउने र आफूलाई अप्ठ्यारो परेको बेलामा अगाडि बढ्न सघाउ पुर्याउने बचत हामीले गरेका छैनौँ। यो के रहेछ भने कुनै पनि सहकारी संस्थाले बचत गर्ने भन्ने कुरैलाई जोड दिएनन्, बचत गर्ने कुरा सिकाएनन्। केही टाठा बाठा मान्छेको आवधिक बचत भनेर, मुद्दती बचत भनेर 2-4 करोड एकैचोटि ल्याएर राखे, त्यसले गर्दा संस्था पनि दिएको भएन र ती गरिब मान्छेहरू पनि यहाँ समावेश हुन सकेनन्। र हामीलाई आरोप पनि त्यही लाग्यो, तिमीहरू खालि धनीहरूको मात्रै पछाडि लाग्यो, ठुला मात्रै मान्छेको पछाडि लाग्यो, साँच्चै गरिबको लागि देखाउने केही भएन भन्ने कुरा पछिल्लो समय उठेको हुनाले हामीले ती कुरालाई सम्बोधन गर्नका लागि प्रयास गरिरहेका छौँ। र अहिले बचतको बानी एकदमै बढेको छ। बागलुङको तथ्याङ्क हेर्नुहुन्छ भने पनि बचत गर्ने सदस्यहरूको हिजो निष्क्रिय सदस्य धेरै हुन्थ्यो भने अहिले बचत गर्ने सदस्यहरूको लाइन बढिरहेको छ। मैले बचतको उदाहरण तपाईँहरूलाई दिँदा 100 100 रुपियाँ मात्रै महिनाको बचत 50 वर्षसम्म हामीले निरन्तर गऱ्यौँ भने त्यसको बचत जम्मा 60,000 हुन्छ। संस्थाले त्यो स्किम ल्याइदियो भने उसलाई 52, 50, 51 वर्षको उमेरमा रिटायर हुने बेलामा उसलाई एकैचोटि 25 लाख दिन सकिन्छ। 25 लाख पैसा दियो र त्यसको 10% आवधिक बचतमै आफ्नै संस्थामा राख्ने हो भने पनि 2,50,000 हरेक वर्ष उसले ब्याज पाउँछ। 2,50,000 ब्याज पायो भने त्यसलाई 12 महिनाले भाग गर्नुहुन्छ भने 20,833 रुपियाँ उसको हरेक महिना पेन्सन जस्तै पैसा आउँछ। यो कुरा हामीले सिकाउन सकेनौँ। र अहिले लोड अनलोड गर्ने मान्छेहरूलाई मैले हेर्छु त्यहाँ गएर, उनीहरूले एकैछिनमा 2 घन्टामा 14-15 हजार रुपियाँ कमाएका हुन्छन् 3-4 जना मान्छेले, तर त्यसको 2 घन्टापछि नै गएर उनीहरूले फजुल खर्च गरेर त्यो सबै पैसा सक्छन्। किन सक्दो रहेछन् भन्दा हामीले तिनलाई बचत गर्नुपर्छ भन्ने कुरै आशै जगाएनौँ, बचत गर्नुपर्छ भन्ने कुरै सिकाएनौँ हामी सहकारी कर्मीहरूले। उनीहरूलाई तिमीहरूले 100, 200, 400, 500 भने बचत गर, तिम्रो भोलि भारी उचाल्न नसक्दा दिन, तिमीले भारी लोड अनलोड गर्न नसक्दा दिन पनि, तिमी बिरामी हुँदा दिन पनि तिमीलाई पैसा चाहिन्छ, तिमीलाई माया गर्ने चिज भनेको पैसै हो। जति जे कुरा आज जे जे विभेद भएको छन् त्यो सबै गरिबीका कारणले भएको छन्। हेर्नुहोस्, यदि हामी पैसा भएको नागरिकहरू बनाउन सक्यौँ भने, समृद्ध नागरिक बनाउन सक्यौँ भने जात जाति महिला यी सबै विभेदहरू सबै हटेर जान्छ। त्यसैले प्रमुख कडीको रूपमा रहेको यो पुँजी हो। पुँजी निर्माण गर्ने काममा ग्रासरुट लेभलबाटै, तल्लो तहबाटै उनीहरूलाई बानी लाउनुपर्छ। आज बानी छैन। आज यहाँ छोराछोरी पढाउन बस्ने मान्छेले पसलमा गएर चाउचाउ किनेर टिफिनमा राखिदिएर पठाउँछन्। तिनले आफूको घरायसी खानेकुरा खान पनि बच्चालाई सिकाएन। त्यही कारणले त्यही खाएको हुनाले उनीहरूलाई कसैले 10 रुपियाँ 20 रुपियाँ टिको लाएर पैसा दियो भने पनि दौडेर ऊ चाउचाउ खान जान्छ, के के खान जान्छ, तर बचत गर्ने कुरा गर्दैन। हामीले खुतुर्के दिएर सानैदेखि उसलाई बचत गर्ने कुरा सिकायौँ भने पुँजीको विकास हुन्थ्यो, ऊ फजुल खर्ची हुनबाट जोगिन्थ्यो र ऊ रोगी हुनबाट पनि जोगिन्थ्यो। त्यसैले यस्ता यस्ता कुराहरू अहिलेको सहकारीले सम्झाउनुपर्छ, अगाडि बढाउनुपर्छ र हामी कोही मान्छे पनि विदेश जान पर्दैन। विदेशीभन्दा हामी धेरै समृद्ध छौँ, सम्पन्न छौँ, तर यही कुरा हामीले गर्न नसकेको कारणले हो। त्यसैले अहिले बचत सङ्घको मेरो त जहिले पनि माग छ, म केन्द्रीय नेप्सुनको सञ्चालक पनि हो, नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ नेप्सुनमा छु र मैले अभियानको रूपमा नेसनल लेभलमा पनि यस्ता कुराहरू उठाउँदै आइरहेको छु। हामीले जोखिममा आधारित साखो सुपरभिजनका कुराहरू ल्याएका छौँ। अहिले अनुगमनलाई एक्लै नजानको लागि भनेर नेपाल सरकार, सहकारी विभाग र हामी नेप्सुन मिलेर एउटा अनुगमनको संयन्त्रहरू पनि तयार पारेका छौँ। र अहिले पनि सहकारीको हाइट नेपालको एकदमै बढेको छ। हेर्नुहोस्, अस्ति भर्खरै मात्रै अकु फोरम भएको थियो फिलिपिन्समा। त्यो फिलिपिन्समा अकु फोरम हुँदा एसिया स्तरका 23वटा संस्थाहरूमध्ये 20वटा संस्था नेपालका थिए। त्यसैले अहिले देशलाई चिनाउने काम सहकारीले गरिरहेछौँ। तर यही कुरा धेरै मान्छेले बुझेका छैनन्, बुझाउन जरुरी छ। मान्छेले आज बैङ्क ठुलो हो भनेर भनेको छ, सहकारी बुझ्दैन। बैङ्कभन्दा सहकारी कति धेरै फरक छ, कति धेरै फरक छ। हामी गरिबहरूको लागि बैङ्कमा पैसा भयो भने मात्रै जान पाइन्छ, तर सहकारीमा पैसा नहुँदा जान पाइन्छ, गरिब भएर जान पाइन्छ, चाउरेको अनुहार लिएर जान पाइन्छ र समृद्ध भएर फर्किन्छ। समृद्ध भएर फर्काउने कुराहरू सोध्छ। सहकारीले एउटा गरिब मान्छेको केस स्टडी लेखेर उसको प्रगतिमा रमाउँछ भने अरू कसैले यस्तो गर्न सक्दैन। त्यसैले सहकारीलाई हामीले बुझाउन जरुरी छ। यो चरणमा हामीले समुदायमा सदस्य केन्द्रित र यो एउटा अभियानको रूपमा सहकारी एउटा उत्कृष्ट मोडेल हो बिजनेसको, सहकारी उत्कृष्ट मोडेल हो प्रजातन्त्रको भन्ने कुरा पनि हामीले सिकाउन जरुरी छ। त्यही अभियान हामी अब निरन्तर चलाउँदैछौँ।
जस्तै अब यो स्थानीय तहमा सहकारी हस्तान्तरण भयो र स्थानीय तहको चाहिँ जनप्रतिनिधिहरू सहकारी आन्दोलनप्रति कतिको उत्साही देख्नु भएको छ
उहाँहरू नेगेटिभ हुनुहुन्न, उहाँहरू असाध्यै सकारात्मक हुनुहुन्छ, तर यो तौर तरिका, पद्धति र सहकारीको बारेमा जानकारीको कमी छ, उहाँहरूलाई त्यो कमी छ।
उहाँहरूलाई?
त्यसैले अब सरकारले पनि त्यो ढङ्गले विकास गर्नुपर्यो। अनि हामी जुन सङ्घहरू छौँ, विषयगत सङ्घ होस् या जिल्ला सहकारी सङ्घ होस् या राष्ट्रिय सहकारी महासङ्घ होस्, त्यसले एउटा दीक्षित गराउने काम, उहाँहरूलाई सजिलो पारिदिने काम गर्नुपर्छ भन्ने मलाई लागेको छ। र अहिले त बागलुङको केसमा हेर्ने हो भने उहाँहरू धेरै नै सहयोगी टाइपको हुनुहुन्छ, सहयोग गरेर अगाडि बढाउनु भएको छ। तर पनि यो सङ्क्रमण कालको रूपमा सहकारी अभियान छ। हामीले लोकतन्त्र गणतन्त्र जम्मै प्राप्त गरिसक्यौँ, तर सहकारी 3 खम्बा हो भनेर संविधानमा पनि लेखिसक्यौँ। सहकारी ऐन 2074 को प्रस्तावनामा समाजवाद उन्मुख अर्थव्यवस्थाको एउटा यो राम्रो बाटो हो भनेर पनि लेखिसक्यौँ। तर पनि अहिले अन्यलता छाएको छ। यो पैसाको कारोबार गर्ने संस्थालाई यो 753 ठाउँमा छर्न हुने थियो कि थिएन, 7वटा प्रदेशमा लैजान हुने थियो कि थिएन, केन्द्रमै राख्नुपर्ने थियो कि थिएन भन्ने जस्ता कुराहरू उठिरहेको छ। र मलाई पनि के लाग्छ भने यो वित्तीय कारोबार भएको हुनाले यो एक ठाउँमा सामान्य गल्ती हुँदाखेरि धेरै ठाउँमा यसले असर गर्ने भएको हुनाले यो सङ्घीय कानुनभित्र राखेर केन्द्रीय तहबाटै यसलाई गाइड गर्नुपर्ने कुरा अब हामी यो यसरी छर्दाखेरि के समस्या आउँछ त्यो अभ्यासमा अलिकति भइ नसकेको हुनाले केही समस्या केही बेरसम्म हामीले भोग्न थालेका छौँ। त्यसैले सञ्चालकहरू सचेत हुनु पर्यो, स्थानीय तह सचेत हुनु पर्यो, सिक्नु पर्यो। दक्ष बागलुङमै हेर्नुहुन्छ भने 10जना मान्छेले सहकारी पढाउन सक्ने मान्छे छैनन् अहिले पनि। यो समस्या छ नि, जल्दो बल्दो समस्या छ। त्यसैले हामी सहकारी पढाउन सक्ने मान्छेहरू पनि धेरै बनाउनु पर्यो, सहकारी बुझ्न खोज्ने वातावरण पनि बनाउनु पर्यो, त्यो खालको कुरा छ। र पनि म बागलुङकै मान्छे भएको हुनाले यहाँको ऐन बनाउने कुरामा पनि अभियानलाई सोधेर गरेको छ। सबभन्दा पहिला बागलुङ नगरपालिकाले ऐन बनायो, त्यहाँ हाम्रै मित्र जीवनजी सहकारी हेर्ने वडा अध्यक्षको हैसियतले त्यहाँ हुनुहुन्छ, उहाँले सकारात्मक ढङ्गले लिनुभएको छ। मेयर उपमेयर लगायतको सबै टोलीले राम्रै सहकारीलाई कसरी लैजान सकिन्छ भनेर हेर्नु भएको छ। तर पनि बजेट विनियोजन हुन सकेको छैन। अरू जिल्लाको तुलनामा हाम्रो जिल्लामा बजेट अलिकति कम विनियोजन भएको छ, त्यो पनि हाम्रो लबिङले अगाडि बढाउला, त्यही कुरा हो।
अनि म अन्तिममा तपाईँ अब यो दोस्रो कार्यकाल सुरु गर्दै हुनुहुन्छ होइन, अब सुरुवातदेखि नै तपाईँ यो सहकारी आन्दोलनमा आउँछु भन्ने थियो कि थिएन?
हजुर,
कसरी यो आन्दोलनमा जोडिनु भयो?
वास्तवमा धेरै पहिलादेखि नै सहकारी कर्मी हो म। 48-49मा ऐँचो पैँचो बचत तथा ऋण सहकारी संस्था काठमाडौँ, बिकु बचत तथा ऋण सहकारी संस्था नवलपरासीसँग आबद्ध हुँदै अनि बागलुङमा मैले सहकारी एउटा अपरिहार्य र आधुनिक प्रकारको सहकारी, यो ट्रेडिसनल टाइपको होइन, मानिसहरूको आवश्यकता पुरा गर्न सक्ने, पुँजीको विकास गर्न सक्ने, अलिक फरक ढङ्गले सहकारी भन्दाखेरि धेरै मान्छेले के बुझ्थ्यो भने काहीँ नबिकेका मान्छे बसेर सञ्चालक हुने, कतै लोकसेवामा नाम निकाल्न नसकेका मान्छे कर्मचारी हुने, अनि राम्रो घरमा नबस्ने, थोत्रो थोत्रो त्यो टेबल सेबुल कुर्सीमा बस्ने, त्यस्तै मान्छेको बुझाइ थियो। त्यो सोच चेन्ज गर्न चाहन्थेँ मैले। त्यही भएर मैले त्यो धेरै वर्षदेखि सहकारीको एउटा दर्शनमा म चासो राख्ने मान्छे थिएँ, पुँजीको विकास गर्ने हिसाबले चासो राख्ने मान्छे थिएँ। तर पनि मेरो क्षेत्र फरक थियो। म प्योरली यो गैर सरकारी क्षेत्रमा, त्यसमा पनि विदेशीहरूको सहयोग नलिकनै हामीले स्वयंसेवा भनेको हाम्रो पेवा हो, यो विदेशीको पेवा होइन। स्वयंसेवा भनेको हाम्रो बाबुबाजेले, हाम्रो पुर्खाले गरेको कुरा हो, यो हामीले गर्नुपर्छ, जोगाउनुपर्छ भन्ने लाइनमा म थिएँ। म सायद त्यतैतिर समाजसेवातिरै बढी घुलेको हुन्थेँ होला। तर पछिल्लो समयमा केही टकरावहरू आए सहकारी क्षेत्रमा, यो बढी राजनीतिकरण भयो। अनि त्यो राजनीतिकरणलाई रोक्नको लागि र यहाँ रहेका विकृतिहरू हटाउनको लागि म सहकारीमा आउने इच्छा जाहेर गरेँ र म सक्रिय रूपमा, म सहभागीको रूपमा त म 28 वर्षदेखि नै सहकारी क्षेत्रमा छु, तर सक्रिय रूपमा यो पोजिसनै लिएर म सहकारीमा आउने भनेर मैले सोचेको थिइनँ। तर यो पछिल्लो घटनाक्रमले मलाई यहाँ ल्यायो र अब त मेरो त यो जीवन रहने बेलासम्म मैले त के पनि भनेको छु भने बचतप्रति मेरो मोह, सहकारीप्रति मेरो मोह के छ भने म मरेँ भने मलाई सोलामाथि चढाइयो भने सोलामाथि चढाएपछि आगो लाउनुभन्दा पहिला मेरो सहकारी सिवाइसी सहकारीमा फोन गरेर मेरो नाममा 500 रुपियाँ 1000 रुपियाँ कति हो बचत गरेर मात्रै मलाई आगो लगाउनु। हेर्नु त मेरो कति कमिटमेन्ट, कति लगाव भइसक्यो अब सहकारीमा। अब सहकारी छोडेर त म बाँच्नै सक्दिनँ। त्यसैले त्यो खालको निरन्तरता म यहाँ बागलुङमा मात्रै होइन, सहकारीबाट सत्य युग ल्याउन सकिन्छ भन्ने मेरो मान्यता छ। त्यो हरेक कुरा गर्न सकिँदो रहेछ। हामी सिवाइसीमै एउटा मोडेल नमुना स्थापना गरेका छौँ। अबको 10 वर्षमा हामी धेरै कुरा गर्न सक्छौँ। अहिले नै हामी 40-50 जना मान्छेले सहकारीबाट पेन्सन पाउँछ। हेर्नु कसैले कल्पना गरेको थियो महिनाको 750 हजारले अहिले पेन्सन पाउँछन्, आउने वर्ष हजारले पाउँछन्, भोलि 4-5 हजार पनि पुग्न सक्छ। यदि हाम्रो पेन्सन नेपाल सरकारको सोसियल सेक्युरिटीको पैसा भयो भने एउटा बुढाबुढी गाउँबाट घरबाट परित्यक्त हुनु पर्दैन, उनीहरूलाई छोराछोरीले बुहारीले हेप्दैनन्, उनीहरू आफ्नै पैसाले खाना लाउन बाँच्न पाउँछन् भन्ने खालको त्यो सुनिश्चितता, आत्मनिर्भरता। किनभने सहकारीले आत्मसम्मानको कुरा पनि सिकाउँछ। आज हामी चन्दा दिँदै हिँडेका, सामाजिक काम गर्दै हिँडेका हामीहरू भोलि बुढो हुने बेला छोराछोरीको अधीनमा हुन्छौँ। त्यति बेला कोही मान्छे चन्दा माग्न आउने बेलामा छोरालाई भन्दाखेरि छोराले मुख बङ्गाउँदै यो बुढालाई कति चाहिएको भनौँ भने हाम्रो आत्मसम्मानमा ठोस चोट लाग्न सक्छ। त्यसैले त्यो चोट लाउन नदिनका लागि अहिलेदेखि नै सामाजिक बचत गर्नुहोस्, भोलि कसैलाई केही दिन मन लाउँदाखेरि दिने भनेर त्यति बेला नै लाखौँको कोषहरू बनाउने खालको कुरा पनि हामीले सिकाइरहेछौँ। त्यसैले सहकारी भनेको पैसा लिने मात्रै कुरा होइन, त्यो आत्मसम्मानले बाँच्न सिकाउने, आत्मनिर्भर भएर बाँच्न सिकाउने एउटा चिज पनि हो। यो समाजवादको दर्शन हो। वास्तवमा सबै मान्छेले जे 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 कुरा गर्दै हिँडे पनि साँच्चीकै सहकारीलाई अवलम्बन गरियो भने यो समाजवाद आउँछ नै। समाजवादको एउटा कसी हो सहकारी भन्ने मलाई लाग्छ। र त्यही ढङ्गले मेरो पहिला सहकारी आउने इच्छा त थिएन, अब मलाई समयक्रमले यहाँ ल्याइसक्यो, अब म सहकारीलाई छोड्नै सक्दिनँ।
धन्यवाद नयाँ विश्व टक सोमा तपाईँ आउनुभयो।
धन्यवाद, मलाई केही कुराहरू राख्ने मौका दिनुभयो, यसका लागि तपाईँप्रति आभारी छु। र अन्तमा यो भर्खरै मलाई निर्वाचित गर्न सर्वसम्मत बनाउन जुन महत्त्वपूर्ण भूमिका खेल्नुभयो ती सबैप्रति म हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्दै तपाईँहरूको विश्वासलाई डग्न नदिइकन म काम गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। जय सहकारी।